चीन सरकारको सहयोगमा बन्न लागेको कलंकी–कोटेश्वरसम्मको 10.374 किलोमिटर सडक खण्ड निर्माणका लागि फेरि 5 महिना समय थपिएको छ। सन् 2018 को जुलाईसम्म सम्झौता अवधि भए पनि त्यस अवधिभित्र काम सम्पन्न हुने छाटकाट नदेखिएपछि 5 महिना थप गरेर डिसेम्बर 15 सम्म पुर्याएको छ। तर कामको गति हेर्दा अझै थपिएको म्यादमा पनि पूरा हुने सम्भावना न्यून छ।
हाम्रो जुलाई लास्ट 2018 सम्म सम्झौता थियो र अहिले डिसेम्बर 15 2018 सम्म यसको चाहिँ हामीले टाइम एक्सटेन्सन गरेका छौँ।
सुरुमा 42 महिनाभित्र सडकको सम्पूर्ण काम सकेर नेपाल सरकारलाई हस्तान्तरण गर्ने सम्झौता भएको थियो। तर समयावधिभित्र काम पूरा नहुने भएपछि भूकम्प र नाकाबन्दीको कारण देखाउँदै थप एक वर्ष सम्झौता बढाइयो। सोही सम्झौता अनुसार कम्पनीले सन् 2018 को जुलाई अन्तिममा सम्पूर्ण काम सकेर सरकारलाई हस्तान्तरण गर्नुपर्ने थियो। तर सम्झौता अवधि सकिन केही दिन मात्र बाँकी रहँदा फेरि समयावधि थपिएको हो। चक्रपथ सुधार आयोजनाले भने बल्खु कलङ्कीसम्मको भागमा सरकारी प्रक्रियाको काम ढिला भएका कारण तोकिएकै समयमा काम हुन नसकेको दावी गरेको छ।
कलङ्की खसी बजारको सेक्सन, कलङ्कीदेखि खसी बजारसम्मको सेक्सन हामीले जुन समयमा चिनिया कम्पनीलाई दिनुपर्ने थियो, उहाँहरूले डिसेम्बर लास्ट 2017 सम्म त्यो साइट क्लियरेन्स माग्नु भएको थियो र हामीले अप्रिलमा बल्ल दिन सक्यौँ। 3 महिना हामीलाई ढिला भयो त्यो साइट क्लियरेन्स।
चिनिया निर्माण कम्पनीले सन् 2017 को डिसेम्बरसम्म बल्खु कलङ्की सडक खण्डको भागको सबै प्रक्रिया पूरा गरेर दिन आग्रह गरे पनि सरकारले 3 महिना ढिलो गरी अप्रिलमा मात्रै दिएको थियो। यति बेला कोटेश्वर बल्खुसम्मको 9 किलोमिटर सडक खण्डमा पहिलो चरणको कालोपत्रे सकिएको छ। बाँकी बल्खु कलङ्कीसम्मको 1.4 किलोमिटर सडकको बीचको लेनमा कालोपत्रेको काम बाँकी छ भने छेउको लेनमा काम भइरहेको छ। यो सडक खण्डमा 8वटा पुल र 3वटा आकाशे पुल बनिसकेका छन्।